बन्द गर्नुहोस् यार यो सबै। एउटा सानो चेन हराउँदाखेरि यत्रो लफडा हुन्छ भने ओ my God, तपाईँले सोच्न पनि सक्नुहुन्न, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। एउटा चेन हराउँदाखेरिको कहानी हो यो। चेन हराइसकेपछि चलचित्रमा के के घटनाहरू घट्छन् तपाईँले पाउनुहुन्छ हेर्न। र मैले फिल्मको नाम अन्तिममा भन्नेछु र तपाईँले कहाँ हेर्न पाउनुहुन्छ, कुन डबमा हेर्न पाउनुहुन्छ मैले त्यो पनि भन्नेछु। पहिला कहानी सुन्नुहोस् पुरा। तपाईँलाई यो फिल्म हेर्नु छ भने प्लिज दिमागलाई दायाँ बायाँ कन्भर्ट नगर्नु होला, किनकि तपाईँले जति यो फिल्मभित्र घुस्नुहुन्छ नि तपाईँलाई त्यति अझ बढी सस्पेन्सहरू खुल्दै जान्छन्। हजुर, एउटा चेन हराउँदाखेरि एउटा ग्याङ हुन्छ, त्यो ग्याङमा जेन्ट्स र लेडिज हुन्छन्, तिनीहरूले कसरी हत्या गर्छन्, कसरी के के गर्छन्, कसरी रेप गर्छन्, ए टु जेड देखाइएको छ। फिल्म 18 प्लसकोले हेर्दा राम्रो हुन्छ। तपाईँले दृश्यमा हेर्नुभएको छ अजय देवगनको भने त्यस्तैकै लेभलमा छ यो फिल्म। कहानी बबाल छ। कथा एउटै ग्रुपमा घुसेर बनाइएको छ, तर त्यो कथाभित्र जोडिएका अन्य ग्रुपहरू, अन्य सदस्यहरूले कसरी तपाईँलाई रोल मिलाइदिन्छ, कसरी तपाईँलाई बन्धनमा बाँधेर राख्छ फिल्म हेर्दासम्मको यो चिज देखाइएको छ चलचित्रमा। तपाईँले चलचित्र हेर्न पाउनुहुन्छ नेटफ्लिक्समा र चलचित्रको नाम हो मैले जुन तपाईँलाई स्क्रिनमा देखाएको छु यही नाम हो अफिसर। तपाईँले हेर्न सक्नुहुन्छ नेटफ्लिक्समा, त्यो पनि हिन्दीमा डब छ। यिनीहरूले क्राइम गर्ने तरिका हेरेर तपाईँलाई सक लाग्न सक्छ। हजुर, यिनीहरूले कसरी क्राइम गर्छन्, क्याफेहरूमा प्राय हामी चिया कफी नास्ता खान गइन्छ, तर त्यहाँ यिनीहरू क्राइम गर्न घुसेका हुन्छन् होइन। तपाईँले फिल्म हेर्नुहोस्, तपाईँलाई फुल्ली मनोरञ्जन दिनेछ। र फिल्मको नाम तपाईँलाई मैले अघि भनिसकेँ। तपाईँ यस्तै यस्तै भिडियोहरूको लिङ्कहरू, तपाईँ भिडियोहरू फिल्महरू हेर्न चाहनुहुन्छ भने प्लिज मलाई फलो गर्दै गर्नुहोस्, लाइक कमेन्ट गर्दै गर्नुहोस्। तपाईँलाई मैले योभन्दा पनि अझै डेन्जर डेन्जर फिल्म कुन हेर्दा तपाईँलाई इन्जोय हुन्छ, मजा आउँछ, तपाईँले केही पार्ट सिक्नुहुन्छ भनेर भन्ने छु है त। धन्यवाद।